दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, आज सरकारले कालोबजारी रोक्ने व्यवस्था अध्यादेश ल्याएर ऐनबाटै हटाएको खुलासा भएको छ। अहिले कार्टेलिङ र सिन्डिकेटबारे के के छ त्यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेसँगको सत्ता संयन्त्र तोड्नुपर्ने शेखर कोइरालाले घोषणा गरेपछि दर्शक महानुभावहरू यति बेला सत्तारूढ दल गठबन्धन भत्ताभुङ्ग हुने पक्का पक्की भएको छ। काङ्ग्रेसको बैठकमा 3 सांसदले कान्छाराम तामाङलाई प्रधानमन्त्रीले त्यसरी बर्खास्त गर्नु राम्रो होइन भन्दै झड्किएका छन्। आखिर बैठकमा के के भयो त्यसबारे विशेष रिपोर्ट छ। शेखर कोइरालाले आरोप लगाउँदै सरकारले गभर्नर नियुक्तिमा नगरेर संविधान मिचेको आरोप लगाएको छ। यता रवि लामिछाने विरुद्ध लागेको मुद्दा सुनियोजित ढङ्गले टालटुल बनाइएको डाक्टर सोभिता गौतमले बताएकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री बाहेक काङ्ग्रेसका अरूले नेकपा एमालेसँग सहकार्य नगर्ने शेखर कोइरालाले घोषणा गरेसँगै अब सत्ता गठबन्धन के हुन्छ यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले सरकार संविधान संशोधन छाडेर जुहारीमा केन्द्रित भएको बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। राजावादीको चलखेललाई आफैले प्रशस्त गरेको भन्दै प्रचण्डले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारको नीति तथा कार्यक्रमप्रति नेपाली काङ्ग्रेसको सांसदहरूले असन्तुष्टि जनाएका छन्। बैठकमा भने हाम्रो नारा खोइ भनेका छन्। एमालेलाई बोकेर हिँड्नुपर्ने के बाध्यता आयो भन्दै सरकार छाड्ने चेतावनी दिएका छन्। ओलीले माफी नमागेसम्म एमालेसँग एकता नहुने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले कार्टेलिङ र सिन्डिकेट नियन्त्रण गर्ने नीति पनि समेटेको छ। तर यही सरकार जसले 4 महिना अघि कालोबजारी रोक्ने व्यवस्थालाई अध्यादेश ल्याएर ऐनबाटै हटाएको खुलासा भएको छ। कालोबजारी रोक्ने कानुनी रिक्तताको फाइदा लुट्दै उद्योगीले रड तथा सिमेन्टको मूल्य निरन्तर बढाइराखेका छन्। सरकार मूकदर्शक बनेको छ, मौन समर्थन गरिरहेको छ। सरकारले 29 पुसमा अध्यादेश मार्फत कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032मा संशोधन गरेको थियो। उक्त संशोधन संसदबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणित समेत भइसकेको छ। मूल ऐनमा वस्तु बिक्रीबाट 20% भन्दा बढी नाफा लिन नपाउने र ऐन विपरीत नाफा लिएको प्रमाणित भए 5 वर्षसम्म जेल वा जरिमाना दुवै सजाय व्यवस्था गरिएको थियो। ऐनमा रहेको यही प्रावधानका कारण बढी नाफा लिने उद्योगी व्यवसायीलाई कारवाही गरेर महँगी नियन्त्रण हुँदै आएको थियो। तर सरकारले अध्यादेश मार्फत ऐनमा रहेको सोही व्यवस्था खारेज गरेपछि ठूला उद्योगीले सिमेन्ट, डन्डी लगायत वस्तु बिक्रीमा कृत्रिम मूल्य वृद्धि गर्दै आएका छन्। उद्योग मन्त्री स्वयंले ऐनको अभाव देखाउँदै उद्योगीलाई कारवाही गर्न नसक्ने निरीह जवाब दिइरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? ओली सरकारले कालोबजारी रोक्ने व्यवस्था अध्यादेशबाट ल्याएर ऐनबाटै हटाएको छ र अहिले कार्टेलिङ र सिन्डिकेटेड नियन्त्रण गर्ने नीति सुनाएको छ। दर्शक महानुभावहरू, तर यही सरकार जसले 4 महिना अघि कालोबजारी रोक्ने व्यवस्थालाई अध्यादेश ल्याएर ऐनबाटै हटाइदिएको छ, जुन प्रत्यक्ष मारमा नेपाली जनताहरू छड डन्डी, सिमेन्ट लगायतको मूल्य बारम्बार दर्शक महानुभावहरू कानुन नलाग्ने भएपछि उद्योगहरूले बढाइराखेका छन्। देशमा भ्रष्टाचार शासन आयो भने दर्शक महानुभावहरू कस्तो हुन्छ देश, त्यो छर्लङ्गै यति बेला देखिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेसँगको सत्ता संयन्त्र तोड्नुपर्ने शेखर कोइरालाले सार्वजनिक रूपमा घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेसँगको सत्ता संयोजन गठबन्धन तत्काल तोड्नुपर्ने बताएका छन्। नवलपुरको दण्डमा नेपाल थारू संघ नवलपुरको प्रथम अधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले वर्तमान संयोजनले मुलुकलाई एमालेकरणतर्फ ढकेल्दै गएको, लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई गम्भीर क्षति पुर्याएको आरोप लगाउँदै डाक्टर शेखर कोइरालाले संविधान संशोधन जस्तो गम्भीर विषयमा काङ्ग्रेस एमाले मात्र मिलेर अगाडि बढ्नु लोकतान्त्रिक प्रक्रिया नभएको स्पष्ट पारेका छन्। उनले माओवादी केन्द्र, मधेसवादी दलहरू, राप्रपा, रासपा लगायत सबै दलहरूको सहमति बिना संविधानमा परिवर्तन गर्नु लोकतन्त्रको आत्मविपरीत हुने बताएका छन्। सरकारले सांसदलाई छल्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी गरेको भन्दै उनले गम्भीर चिन्ता व्यक्त गरेका छन्। सरकारवालासँग छलफल बिना विधेयक ल्याउनु अभिव्यक्ति स्वतन्त्रमाथि खतरा भएको उनले भनाइराखेका छन्। बारम्बार अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति असंवैधानिक र अधिनायकवादी सोचको उपज भएको उनले बताएका छन्। साथै केन्द्र सरकारले प्रदेश सरकारहरूमा अनावश्यक हस्तक्षेप गरेको आरोप लगाउँदै निजामती शिक्षा र प्रहरी सम्बन्धी कानुन संहिताको मर्म विपरीत निर्माण भइरहेकोमा गम्भीर असन्तुष्टि उनले व्यक्त गरेका छन्। सत्ताका लागि जे पनि गर्न तयार सिद्धान्तविहीन ओली सरकार तथा गठबन्धन काङ्ग्रेसका लागि दीर्घकालीन रूपमा घातक छ भन्दै उनले पार्टी नेतृत्वलाई जनतामुखी नीति, पारदर्शिता र राजनीतिक शुद्धताको बाटो समात्न सुझाव दिएका छन्। दर्शकवृन्द, यसैबीच रवि लामिछाने विरुद्ध लागेको मुद्दा सुनियोजित ढङ्गले टालटुल गरेर बनाइएको सोभिता गौतमले बताएका छन्। रवि लामिछानेलाई फसाइएको उनको खुलासा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको मुद्दा राजनीतिक प्रतिशोधको हिस्सा भएको दावी गरेकी छन्। यसैबीच उनले उक्त मुद्दामा कुनै कानुनी बल नरहेको पनि बताएकी छन्। लामिछानेमाथि सुनियोजित ढङ्गले टालटुल गरेर मुद्दा बनाइएको आरोप लगाएकी छन्। कास्की जिल्लाको रूपा गाउँपालिकामा आयोजित कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै सांसद सोभिता गौतमले आफू सचेत नागरिक र कानुन अध्ययन गरेकी व्यक्तिका हैसियतले यस्तो धारणा सार्वजनिक गर्न राखेको स्पष्ट गरेकी छन्। हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ उनले भनिन्, तर म एक कानुनको विद्यार्थी भएको हैसियतले भन्न चाहन्छु, रवि लामिछानेमाथि लगाइएको मुद्दामा दम छैन, त्यो राजनीतिक प्रतिशोध हो जुन टालटोल गरेर बनाइएको छ। यसैबीच गौतमले न्यायालयप्रति विश्वास व्यक्त गर्दै रवि लामिछानेले न्याय पाउने दृढ विश्वास व्यक्त गरेकी छन्। न्यायालयले पक्कै पनि रविजीलाई न्याय दिनेछ उनले भनिन्, किनभने उहाँमा नेपाली जनताको ठूलो आशा र विश्वास छ। यसैबीच सांसद गौतमले वर्तमान सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका महत्त्वपूर्ण मुद्दाहरू दबाउने प्रयास गरिरहेको आरोप लगाउँदै उनका अनुसार भ्रष्टाचारका विषयमा विगतमा जनताले जानकारी पाउने अवस्था थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि यस्ता कुराहरू सतहमा आउन थालेको उनले बताएका छन्। हिजो सुन्नै नपाइने भ्रष्टाचारका कुरा आज खुल्दैछन् उनले भनिन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 अर्बको भ्रष्टाचार होस्, व्हाइट बडी विमान खरिद प्रकरणमा वा गिरिबन्धु काण्ड, कपडा उद्योग सामग्री भ्रष्टाचार, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समितिबाट नजिर बसाइसकेको छ, तर अब ती छानबिनलाई ढाकछोप गर्ने प्रयास भइरहेको उनले बताएका छन्। भुटानी काण्ड लगायत सबै काण्ड खोल्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता शेखर कोइरालाले सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिचेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले बाध्यतामा एमालेसँग मिलेर सरकार गठन गरेको बताउँदै यस्तो बताएका हुन्। नवलपुरले प्रेस युनियन नवलपुरले कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दुई दुई महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको, तब अब यो पनि तोड्नुपर्ने उनले बताएका छन्। उनले पहिलो तेस्रो चौथो पार्टी मिलेर सरकार बनाउने र दोस्रो पार्टी सधैँ विपक्षमा बस्ने गरेका अभ्यास दुई ठूला पार्टी मिलेको बताएका छन्। उनले भने अहिले सरकारको नेतृत्व काङ्ग्रेसले लिएको छैन, एमालेका अध्यक्ष ओलीजीले लिनु भएको छ। उहाँले गभर्नर नियुक्तिमा हुर्मत लिनु भएको छ। सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिचेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङ विरुद्ध बोलेको भन्दै बर्खास्त गरेका कान्छाराम तामाङबारे आवाज उठेको छ। काङ्ग्रेसको बैठकमा तीन सांसदले कान्छाराम तामाङलाई प्रधानमन्त्रीले यसरी बर्खास्त गर्नु राम्रो नभएको भन्दै चेतावनी दिएका छन्। एमालेको झोला बोकेर हिँडिरहेको भन्दै उनीहरू आक्रोशित भएका छन्। नेपाली काङ्ग्रेसको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेको बारे प्रश्न उठेको छ। शनिबार बानेश्वरमा बसेको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका तीन सांसदहरूले यसबारे प्रश्न उठाएका छन्। सांसदहरू डिकबहादुर लिम्बू, सञ्जय गौतम र शङ्कर भण्डारीले प्रधानमन्त्रीले यसरी बर्खास्त गर्नु ठिक नभएको धारणा व्यक्त गरेका थिए।
राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई पार्टीले फिर्ता बोलाउनु पर्दथ्यो। बैठकमा राखेको धारणा सुनाउँदै लिम्बूले भने, पार्टीले पठाएको हो, गल्ती गरेको भए पार्टीले फिर्ता बोलाउन सकिहाल्छ, तर प्रधानमन्त्रीले बर्खास्त गरेको भन्ने कुरा हो कि भन्ने जिज्ञासा राखेको थियो। उनले थप भने, पार्टीले पठाएको पार्टीले फिर्ता गरेको भए राम्रो हुने थियो, सांसद हो, मर्यादा त राख्नु पर्यो नि। सांसदहरूले यसबारे जिज्ञासा राखे पनि सभापति शेरबहादुर देउवाले भने बैठकमा कुनै जवाफ नदिएको र मौनता साधेको भनेर आक्रोशित भएका छन्। दर्शकवृन्द, यसैबीच यता एनपी साउदले सरकार संविधान संशोधन छाडेर जुहारीमा केन्द्रित भएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले दुई तिहाईको सरकार संविधान परिमार्जनभन्दा जुहारीमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। शनिबार काङ्ग्रेस कास्की क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै एनपी साउदले उनले यस्तो टिप्पणी गरेका हुन्। दुई तिहाईको सरकार संविधानमा परिमार्जित गर्नेतिर जाला भनेर हामीले सोचेका थियौँ, नेता साउदले भने, तर सरकार खालि जुहारीमा मात्रै केन्द्रित देखिएको बताएका छन्। काममा जानुपर्ने र जनतालाई राहत दिनुपर्ने सरकार कहिले शिक्षकलाई कहिले कर्मचारीलाई जवाब दिने काममा मात्रै गयो भने आफ्ना प्राथमिक कुरा गर्ने र दायित्व निर्वाह गर्न नसक्ने उनले बताएका छन्। सांसदभित्र र बाहिर आफूहरू सरकारको बचाउमा लागिरहेको नेता एनपी साउदले बताएका छन्। उनले भने, सरकारलाई सांसद भित्र डिफेन्स गरिराखेका छौँ, बाहिर पनि सरकारलाई डिफेन्स गरिराखेका छौँ, तर भएको वस्तुस्थितिलाई पार्टीभित्र पनि छलफलको विषय बनाउनु पर्दछ भन्ने आधारमा दुई शब्द मैले यहाँ भनेको हुँ। त्यसैले एनपी साउदले सरकार संविधान संशोधन छेडेर जुहारीतिर लागेको आरोप लगाएका छन्। अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू ओली सरकारको आलोचना गरेका छन्। मन्त्री बाहेक काङ्ग्रेसकाहरूले एमालेसँग सहकार्य नगर्ने शेखरको टिप्पणी रहेको छ।